दर्शकवृन्द, बुटवलका मेयर डोजर लिएर सडकमा उत्रिए। बुटवल उपमहानगरपालिकाको एक्सन, सडक पेटी र फुटपाथ खाली गर्न उपमहानगरपालिका डोजरसहित सडकमा उत्रियो। सडकमा राखिएका ठेला सामान तथा अव्यवस्थित पार्किङ गरेका मोटरसाइकल समेत उठाउन थाल्यो। मेयर खिलराज पाण्डे जनप्रतिनिधि नगर प्रहरी सहित फुटपाथमा राखिएका सामानहरूमा डोजर नै प्रयोग गरेर नियन्त्रणमा लिन सुरु गरिएको छ। मेयर खिलराज पाण्डे भन्नुहुन्छ, भन्दा भन्दा थाके, अब सुरु भयो, रोकिँदैन, सबैजनाको सहयोगको आश राखेको छु।
आजदेखि बुटवल उपमहानगरपालिकाले सडक पेटी खाली गराउने, सडक पेटीमा राखेका विभिन्न सामानहरू हटाउने काममा हामी लागेका छौँ। तपाईँहरूले भुड्की चोकमा देख्नुभयो, त्यहाँको घरवालाले अगाडि हाइवे 82 फुटमा सेफ्टी ट्याङ्की बनाएका रहेछन्, बल्ल थाहा भयो। यस्तोसम्म मनपरी चलेको रहेछ। र आजदेखि कसैको अनुहार नहेरिकन सडक पेटीमा राखेका वस्तुहरू खाली गराइनेछ। सडक पेटीलाई सुरक्षित यात्रु हिँड्न सक्ने सडक पेटी बनाइनेछ। यसका लागि कसैको अनुहार हेरिने छैन, कडाइका साथ यो काम गरिनेछ र यसमा सबै बुटवलवासीको पूर्ण सहयोग पाउने मैले आशा राखेको छु। र यी समातिएका सामान फोन गर्ने, छुटाउन आउने, दुःख दिने काम कसैले नगर्नुहोला। यति भन्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
प्रति बुटवल उपमहानगरपालिका हार्दिक अनुरोध गर्न चाहन्छ कि जति पनि बुटवलको फुटपाथमा रहेका ठेला, सुपा, नाङ्लो, उखु पेल्ने मेसिन, अन्य चिजहरू अनि गएर रिकन्डिसन, त्यसपछि अनियमित तरिकाले राखिएका मोटर बाइकहरू हामीले 4 दिन पहिलेदेखि सूचना निरन्तर गरिराख्दाखेरि पनि यो अटेरीपनले गर्दा आज हामी जबरजस्त उठाएर ट्राफिक प्रहरी कार्यालयमा लगेका छौँ। सबैजनालाई विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु, बुटवल सबैको हो, बुटवललाई राम्रो बनाऊ, बुटवल राम्रो बनाउनमा सबैले साथ दियौँ भने हाम्रो बुटवल राम्रो बुटवल र सुन्दर बुटवल भनेर हामी चाहिँ निर्माण गर्न सक्छौँ। त्यसैले सबै महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु कि तोकिएको ठाउँभन्दा फरक ठाउँमा आफ्ना गाडी, बाइकहरू, स्कुटीहरू नराखिदिनका लागि म अनुरोध गर्न चाहन्छु। हामीले धेरै पटक अनुरोध गऱ्यौँ भुड्की चोकमा, तपाईँको सामान भित्र लग्नु भन्दा भन्दै उहाँले अटेरी गर्नुभयो र उहाँको सामान जबरजस्त हामी उठाउन बाध्य भएका छौँ। र अरू भुड्की चोकदेखि पश्चिमाञ्चल फाइनेन्ससम्म आइपुग्दाखेरि हामीले केही मोटर बाइकहरू, केही स्कुटीहरू उठाएका छौँ। भोलिदेखि यस्तो हुँदैन। हाम्रो यो कार्यक्रम निरन्तर दिनदिनै बेलुका पख हामी चाहिँ प्रत्येक लाइनमा चाहिँ हामी हिँड्ने गरी त्यो खालको कानुन अथवा त्यो खालको नियम हामी बनाएका छौँ। त्यही भएर सबै बुटवलवासीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, स्थानीय सरकारको कानुनभित्र रहेर सबैले आफ्नो कामलाई अगाडि बढाउनका लागि म अनुरोध गर्छु।
म विमलराज भट्टराई, बुटवल उद्योग वाणिज्य सङ्घ रूपन्देहीको उपाध्यक्ष। र हामीले जुन स्वच्छ बुटवल, सफा बुटवल अनि व्यावसायिक बुटवल र आर्थिक केन्द्रको राजधानी बुटवलको परिकल्पना गरेका छौँ। त्यो सन्दर्भमा पहिलो प्राथमिकता हामीले सडकमा हिँड्ने यात्रीहरूको सुरक्षा र सुविधालाई ध्यान दिँदै फुटपाथमा रहेका, सडकमा रहेका सबै किसिमका अवरोधहरूलाई हटाउने जुन स्थानीय सरकार, ट्राफिक सबैले जुन आफ्नो उद्देश्य अनुरूप यो कार्यलाई अगाडि बढाउनु भएको छ। यसले बुटवलको सौन्दर्यकरण र बुटवलमा आउने आम उपभोक्तालाई आवत जावतमा सुविधा प्रदान गर्ने उद्देश्यले व्यवसायलाई व्यवसाय दर्ता गरेर व्यवसायिक रूपमा व्यवसाय गर्न र फुटपाथमा सामान नराखिदिन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। फुटपाथ उपभोक्ताको हिँड्ने अधिकारलाई सुरक्षित गरिदिन हुन पनि आम हामी व्यवसायीहरूलाई अनुरोध गर्दछौँ। फुटपाथमा रहेका अवरोधलाई हटाएर अनि पैदल यात्रीहरूको जुन आवागमन हो त्यसलाई अवरोध नहुने गरी आफ्नो व्यवसायहरू सञ्चालित गरिदिनु हुन पनि हामी व्यवसायी महानुभावहरूमा अनुरोध गर्दछौँ। अनि बुटवलमा रहेका सम्पूर्ण खालका व्यवसायहरू स्थानीय सरकारले 5 लाख रुपियाँसम्म दर्ता गर्ने अधिकार स्थानीय सरकारलाई छ। आफ्नो व्यवसाय दर्ता गरेर कानुनको अधीनमा रहेर व्यापार सञ्चालन गर्न हुन पनि सम्पूर्ण व्यवसायी महानुभावहरूमा हामी हार्दिक अपिल गर्दछौँ। र फुटपाथ हिँड्नको लागि हो, व्यापार गर्नको लागि होइन भन्ने बुटवल उद्योग वाणिज्य सङ्घ रूपन्देहीको मान्यता रहेको।